नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले यहाँहरूलाई नेपाली चलचित्र सम्बन्धी विविध जानकारीको साथमा मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। आजको चित्रपटमा पनि हामीले यहाँहरूलाई यस्तै विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ।
News Stories.
यो शुक्रबार हलहरूमा एकमात्र नेपाली चलचित्र रिलिज भएको छ। चलचित्र गोलले यो साताबाट आफ्नो प्रदर्शनी थालेको हो। अविरल भट्टराईको लेखन तथा निर्देशन रहेको चलचित्र गोलमा किशोर खतिवडा, सबिना कार्की, सुरवीर पण्डित, दमन रूपाखेती, प्रकाश सुब्बा, आइपी भट्टराई, प्रकाश कोइराला, राजकुमार डेसी, स्मारिका खनाल, दिवस पोखरेल लगायत कलाकारहरूको अभिनय रहेको छ। प्रकाश सुब्बाको छायाङ्कन रहेको चलचित्रलाई सुभाष देवकोटाले सम्पादन गर्नुभएको हो। सुभाष कोइराला निर्देशित चलचित्र गरुड पुराणको ट्रेलर सार्वजनिक भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र युनिटले सम्पूर्ण कलाकार फिचर गरिएको ट्रेलर देखाएको थियो। आकाश बराल, विनोद खतिवडा र सुभाष आफैले लेख्नु भएको यो चलचित्रको कथा कसम नेपालको हो। अजित प्रजापति र अशोक गौतमले निर्माण गर्नुभएको चलचित्र गरुड पुराणमा नाजिर हुसेन, कर्मा शाक्य, प्रवीण खतिवडा, कामेश्वर चौरासिया, प्रियंका सिंह ठकुरी, लुनिभा तुलाधर, बसन्त भट्ट, प्रकाश घिमिरे, कमल देवकोटा, सरोज श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। सुसन प्रजापतिले छायाङ्कन गर्नुभएको चलचित्रमा उज्जवल ढकालको सम्पादन रहेको छ। पुराण सुनेर हाँस्ने दिन भनेर प्रचार गरिएको यो चलचित्र गरुड पुराण माघ 4 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र रुमालै छ चिनोको ट्रेलर सार्वजनिक भएको छ। ज्योति फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको सोमबार काठमाडौँमा कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरिएको हो। भारतीय लाउरेको कहानीमा बनेको चलचित्रमा चन्द्रबहादुर खड्काको लगानी रहेको छ। सहनिर्मातामा दीपक ढकाल र रामप्रसाद पाण्डे हुनुहुन्छ। कुनै बेलाको चर्चित गीत रुमालै छ चिनोका रचनाकार एवं गायक रेशम थापा नै यस चलचित्रको प्रस्तुतकर्ताका रूपमा आउनु भएको छ। सोही गीतबाट नै चलचित्रको नाम जुराइएको हो। चलचित्रको कथा पनि रेशमले नै लेख्नु भएको छ। दिनेश सिंह ठकुरीको निर्देशन रहेको चलचित्रमा मिथिला शर्मा, लक्ष्मण विक्रम बस्नेत, सुरवीर पण्डित, किशोर खतिवडा, सञ्चिता लुइटेल, रश्मि भट्ट, सुशान्त कार्की, अप्सना थापा र बाल कलाकार सौरभ कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। विनोद सिंहले खिच्नु भएको चलचित्रलाई समीर मियाले सम्पादन गर्नुभएको हो। चलचित्र रुमालै छ चिनो फागुन 10 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र जय श्री रामले 15 मिनटको प्रिभ्यू सार्वजनिक गरेको छ। निर्माण युनिटले सोमबार एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको 15 मिनट दृश्य सार्वजनिक गरेको हो। Monkey Temple Production, Crazy Hand Production र नेसनल मिडिया प्रोडक्सनको संयुक्त रूपमा निर्माण रहेको चलचित्र जय श्री रामलाई विप्लव उप्रेतीले निर्देशन गर्नुभएको हो। चलचित्रमा डेब्यू निर्देशक उप्रेतीका साथमा निर्देशक अमरदीप सापकोटाको पटकथा रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा पृथ्वी उप्रेती र मनोज उप्रेती हुनुहुन्छ भने सहनिर्मातामा मित्र डी गुरुङ र रविन आचार्यको नाम रहेको छ। करिब 30 लाखमा निर्माण भएको चलचित्र जय श्री धाममा राजन खतिवडा, प्रमोद अग्रहरी, अमृत ढुङ्गाना, विनोद न्यौपाने, जेविका कार्की, विष्णु सापकोटा लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। सुशान्त गौतमको सङ्गीत, रविन आचार्यको डिओपी, नवराज उप्रेतीको छायाङ्कन तथा मित्र डी गुरुङको सम्पादन रहेको चलचित्र जय श्रीराम पुस 20 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र आप्पाको गीत युट्युब रिलिज गरिएको छ। उमेश उपमाको शब्द रहेको हावा सर र बोलको गीतमा अनमोल गुरुङको सङ्गीतको साथमा थुप्देन भुटिया र स्नेहश्री थापाले स्वर भर्नु भएको छ। योजना प्रधानले कोरियोग्राफी गर्नुभएको भिडियोमा आप्पा अर्थात् अभिनेता दयाहाङ राई ड्राइभर दाईको भूमिकामा प्रस्तुत हुनुहुन्छ। रुदेन सदा लेप्चाको निर्माण रहेको चलचित्र आप्पामा दयासँगै निर्देशक तथा कलाकार तुलसी घिमिरे, अरुणा कार्की, सिद्धार्थ राज तामाङ, अलोन कबो लेप्चा, सम्राट विश्वास, रिङ्की लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। अनमोल गुरुङको निर्देशन रहेको चलचित्र आप्पा आगामी वर्ष जेठमा प्रदर्शनमा आउनेछ। चलचित्र अनागतमा समावेश गरिएको मनको बेथा बोलको गीत सार्वजनिक भएको छ। सुरज सिंह ठकुरी र शान्तिन भुटियाको शब्द रचना रहेको गीतलाई प्रियंका कार्की र सुरजले गाउनुभएको हो। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार प्रियंका कार्की र अर्पण थापा फिचर हुनुहुन्छ। माउन्टेन रिभर फिल्म्स र टाइनी बर्ड बिग पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा अर्पण र प्रियंकासँगै प्रवीण खतिवडा र रोशन सुवेदीको पनि अभिनय रहेको छ। चन्द्रकुमार झाले लेख्नु भएको चलचित्रमा चन्द्रसँगै समीर उपाध्याय, स्वर्गीय निलु डोमा शेर्पा र निर्देशक भुटिया निर्माताका रूपमा रहनु भएको छ। अनागतलाई सिसन बानियाले खिच्नु भएको हो। सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको सान्तेन भुटिया निर्देशित चलचित्र अनागतको प्रदर्शन मिति माघ 11लाई तय गरिएको छ। चलचित्र जानी नजानीमा समावेश पहिलो गीत सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच एउटीलाई मुटुमा घर बोलको गीत रिलिज गरिएको हो। अम्बिका शर्माको शब्द रचना रहेको गीतमा अर्जुन पोखरेलको सङ्गीत रहेको छ। स्वरमा अर्जुनलाई दुर्गा खरेलले साथ दिनुभएको छ। मनिष श्रेष्ठ र सुमी मोक्तान फिचर्ड गीतको कोरियोग्राफी कविराज गहतराजले गर्नुभएको हो। चैत्र 1 गते रिलिज हुने चलचित्र जानी नजानीमा कथा, पटकथा र संवाद सामिप्य राज तिमल सिन्हाको रहेको छ। आधुनिक प्रेम कथामा आधारित चलचित्रबाट बसन्त अधिकारीले निर्देशनमा डेब्यू गर्दै हुनुहुन्छ। रोशनी केसी प्रस्तुतकर्ता रहनु भएको चलचित्रमा मोदनाथ खनाल र सागर काजी मालीको निर्माण रहेको छ। जानी नजानीमा मनिष श्रेष्ठ, निरिसा बस्नेत, सन्नी सिंह र नम्रता श्रेष्ठले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। यसबाहेक चलचित्रमा प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन, रोशनी केसी लगायतको पनि अभिनय देख्न पाइनेछ। रोशनी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत, सञ्जय लामाको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ। हरर जनराको चलचित्र घर घोषणा भएको छ। काठमाडौँमा बिहिबार एक कार्यक्रमको आयोजना गर्दै फिल्म अनाउन्स गरिएको हो। चलचित्रको निर्देशन लेखक तथा निर्देशक अर्पण थापाले गर्नुहुनेछ। एउटा घरभित्र हुने विभिन्न घटना तथा गतिविधिलाई सस्पेन्स पारामा प्रस्तुत गरिने निर्माण पक्षले जनाएको छ। माघ महिनाको दोस्रो साताबाट छायाङ्कन गरिने यस चलचित्रलाई निर्देशक थापाले नै लेख्नु भएको हो। डिएस डिजिटलको ब्यानरमा निर्माण गरिने चलचित्र घरमा शर्मिला पाण्डे र निर्देशक दिपेन्द्र के खनालको लगानी रहनेछ। सहनिर्माताका रूपमा सन्तोष अधिकारी रहनु भएको छ। चलचित्रको लागि कुनै नायिका भने हालसम्म फाइनल गरिएको छैन। सकेसम्म फ्रेस अनुहारको खोजी भइरहेको निर्माण पक्षले जानकारी दिएको छ। चलचित्रमा निरज कडेलको छायाङ्कन रहनेछ।
एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम चित्रपट नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति हो, जुन कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुने नेपाली चलचित्र क्षेत्र सम्बन्धित एकमात्र कार्यक्रम हो। चित्रपटमा अब पालो भोइस अफ the विकको।
Voice of the Week.
अब सिनेमाले के गरेको छ, सिनेमाले के कस्तो सन्देश प्रवाह गरेको छ भनेको यो चाहिँ तपसिलको कुरा हो। हेर्नुहोस्, सेकेन्डरी कुरा हो यो। पहिलो कुरा सिनेमाले सिनेमाको नजरबाट हेर्नुपर्छ, त्यो सिर्फ चलचित्र हो है। यसले समाजमा कुनै पनि किसिमको दर्शन प्रवाह गर्नुपर्छ भन्ने त्यो ग्यारेन्टी वारेन्टी केही नै हुँदैन चलचित्रमा। चलचित्र सिर्फ हलभित्र बस्दाखेरि दर्शकलाई, आम दर्शकलाई मजा आउनु पर्यो। चलचित्र हेर्नुको त्यो मिसन उनीहरूमा कम्प्लिट हुनु पऱ्यो कि उनीहरूको भावले त्यो बोल्नु पऱ्यो, यो कुरा हो। र चलचित्रले के कस्ता मुद्दाहरू उठान गरेको छ अथवा चलचित्रको खास कन्टेन्ट के हो है, त्यो कन्टेन्टले अब कति दर्शकलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, त्यो सबैले आफ्नो किसिमबाट महसुस गर्ने र आफ्नो किसिमबाट त्यसको विवेचना गर्न सक्छ। सबै आफ्नो किसिमबाट होइन मुक्त छन् यो मामलामा चाहिँ। र सिनेमा हो, त्यस कारणले यो बहस गर्नु, यो टिप्पणी गर्नु, आलोचना गर्नु त्यति सान्दर्भिक लाग्दैन मलाई। सिर्फ सिनेमा हो, सिनेमालाई सिनेमाको नजरबाट हेरौँ र त्यसबाट मनोरञ्जन लिउँ, सकिएको।
सुरुमा त जुन टाइपको कन्टेन्टमाथि एउटा फिल्म बनाउने प्रयास गर्नुभयो, एउटा आर्ट गर्नुभयो, त्यसको लागि हामीले सिलेक्ट गर्नुपर्छ निर्माता, निर्देशक अनि लेखकलाई। तर अब फिल्म अहिले रिलिज भएर दोस्रो तेस्रो हप्ता पुगिसक्दाखेरि एज हामी मिडिया पर्सन अथवा फिल्मसँग जोडिएका पत्रकारसँग जोडिएका समीक्षकहरूले यो बारेमा अब डिबेट गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दा फिल्म दर्शकसँग पुगिसकेको छ, डिबेट दर्शकले गरिरहनु भएको छ र पब्लिकका कुराहरू आइरहेछन्, त्यो आफ्नो ठाउँमा छ। र फिल्मलाई मेरो बुझाइमा फिल्मलाई फिल्मकै रूपमा लिनुपर्छ। जसरी भयो पर्दामा जसरी आयो, 2 घन्टा 2.5 घन्टा फिल्म बनाइसक्दाखेरि सबै कुराहरू एकैचोटि आउँछन् भन्ने पनि हुँदैन। र कुरा रह्यो क्लाइमेक्सको कुरा रह्यो, जस्तो बलात्कारको चरम केसहरू देशमा बढिरहेको बेलामा त्यो विषयमा बलात्कारबाट एउटा बलात्कारीबाट जन्मेको सन्तानलाई चाहिँ प्रसादको रूपमा लिनुपर्छ भन्ने कुरामा जुन डिबेट भएको, त्यो कुरा पब्लिकले गर्ने, जजमेन्ट गर्ने अथवा दलित अधिकारवादीहरूले गर्ने आफ्नो ठाउँमा छ। दलित अधिकारवादीहरू पनि विभाजित हुनुहुन्छ, जस्तो सबैजनाहरू त्यसको विपक्षमा अथवा विरोधमा लागिरहनु भएको छैन र एउटा टोली लगाइरहेछ, एउटा सर्कल लगाइरहेछ। त्यसको लागि मलाई त्यति ठुलो इस्यु बनाइरहनु पर्छ, अब बनाउनुपर्छ जस्तो लाग्दैन।
यदि उनीहरू दर्शक हुन्, सिनेमा हेरेका छन् भनेदेखि त्यो टिप्पणी गलत हो। सिनेमामा पहिला के भनेको छ, यो काल्पनिक कथा हो, यो घटना कोहीसँग पनि मेल खाँदैन, मेल खाएमा त्यो एउटा संयोग मात्र हुनेछ भनिएको छ। र समाजमा यस्ता धेरै घटनाहरू छन् जहाँ जुन घटनाले चाहिँ महिला उत्पीडन भएको, दलितहरूमाथि उत्पीडन भएको, उनीहरूलाई चाहिँ अपहेलना गरेका थुप्रै घटनाहरू छन्। एउटा सिनेमाको सिनेकर्मीको दायित्व भनेको त्यो घटना पनि, समाजको घटना पनि सिनेमामा ल्याउनु हो। सम्भवतः चलचित्र प्रसादका लेखक र निर्देशकले यस्तै घटना ल्याएको हुनुपर्छ। तथापि उहाँहरूले यो सिनेमाको सम्बन्धित घटना वास्तविक होइन भन्नुभएको छ। वास्तविक होइन भनिएकोले गर्दाखेरि मनोरञ्जनलाई बनाएको सिनेमामाथि बहस गर्नु चाहिँ बेकारै छ।
सबैभन्दा पहिला इस्यु नै ठुलो कुरा हो। इस्यु ननिस्केसम्म त्यहाँ कोही पनि बोल्दैन। इस्यु निस्केपछि बल्ल बोल्ने हो। बोलेपछि चाहिँ राम्रो पछि र नराम्रो पछि दुईवटा कुरा आउँछ। अब दलित भएकै कारणले चाहिँ फेरि मायामा चाहिँ सबै कुरालाई जायज देखाउन चाहिँ गलत हो भने चाहिँ त्यो सोच अब सोच्नेहरूको लागि त्यो गलत हुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ दलित भएकै कारणले त्यो क्यारेक्टरले त्यस्तो गर्यो अथवा त्यो विपिन कार्की त्यो रोलमा बसेर चाहिँ स्वीकार्यो भन्ने कुरामा जुन कुरा दलित समुदायबाट उठाइरहेछ, कतिपय कुरामा त्यो मिल्न पनि जान्छ, हुन पनि सक्छ। दलित भएको कारणले किन हेपिनु पर्ने? समाजमा पहिले त्यस्तो थियो भने अब त गणतन्त्र आइसकेको देशमा फेरि क्यारेक्टरमा किन देखायो भन्ने कुरा उहाँहरूको पक्षबाट हेर्दा त्यो राइट पनि हो। र अब अर्को कुरा चाहिँ फिल्मको पक्षबाट हेर्दाखेरि चाहिँ माया भनेर देखाउन खोजिएको छ। माया भनेर देखाइसकेपछि मायामा हरेक कुरा जायज पनि हुन्छ। त्यसमा दलित मात्र होइन, ब्राह्मण क्षेत्री मात्र होइन, सबै जातपातको कुरा आउँदैन। माया भनेपछि नितान्त सामाजिक प्राणीमा हुनुपर्ने मायामा आउने कुराहरू जायज पनि हुनसक्छ भनेर देखाउन खोजेको हो कि त्यो लेखकको भ्यूबाट चाहिँ बुझ्ने कुराहरू हुन्। अब अर्को कुरा चाहिँ महिला जस्तै नारायणी क्यारेक्टरले फिल्म प्रसादमा बेहोर्नु परेको, आफू बलात्कृत भएर पनि आफूले बच्चा पाउनुपर्ने कुरा हो। र अर्को कुराले हेरौँ न हामी, ल त्यो बच्चालाई यदि फाल्ने हो, मार्ने हो भने त्यो पनि त अपराध हो नि। एउटा भ्रूण अवस्थामा रहेको बच्चालाई मार्नु पनि त अपराध हो भन्छ नि त नेपालको कानुनले त, त्यो पनि अपराध हो नि। त्यो कारणले अलिकति चुकेको चाहिँ हो फिल्ममा स्क्रिप्ट राइटर र डाइरेक्टर चाहिँ बलात्कार गर्ने मान्छेलाई कारबाही चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनु पर्थ्यो, त्यो कामबाट उहाँहरू चुकेको चाहिँ हो। तर नारायणी क्यारेक्टरले जे गरेको छ त्यो चाहिँ उसको एउटा ममता भन्छ नि, आमाको ममतालाई निहाल्ने हो अथवा आफ्नो शरीरलाई मात्र नदेखिकन आफूभित्रका मानवीय कुरालाई ल्याउने हो भने उसले गरेको कुरा पनि कहीँ राम्रो हो कि भन्ने एउटा पक्ष जान्छ। एउटा चाहिँ तपाईँले भने जस्तो समाजमा अर्को कुरा पनि आउँछ, महिलावादीहरूले चाहिँ महिलालाई मात्रै हेप्न खोज्यो भन्ने कुरामा हेर्ने हो भने त्यो नराम्रो पनि हुन्छ क्या। त्यो त इस्यु भन्यो, इस्यु भएपछि राम्रो नराम्रो दुइटै पक्ष हुन्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, नेपालमा हप्तैपछि विभिन्न फिल्महरू रिलिज भइरहेका छन्। हामीले तपाईँलाई कार्यक्रम चित्रपटमा अब रिलिज हुन लागेका केही चलचित्रहरूको बारेमा विशेष रिपोर्टहरू देखाउने गरेका छौँ। आजको यस श्रृङ्खलामा पनि हामीले केही नेपाली चलचित्रहरू जो अब रिलिजको क्रममा रहेका छन्, यी चलचित्रहरूका बारेमा केही विशेष रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ, जसबाट तपाईँले केही मनोरञ्जन तथा केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
Special report.
चलचित्र चौका दाउको प्रदर्शन मिति नजिकिँदैछ। प्रदर्शन मिति नजिकिँदै जाँदा चलचित्र युनिटले प्रचार प्रसारलाई पनि तीव्रता दिएको छ। सार्वजनिक ट्रेलर र गीतबाट राम्रै प्रशंसा बटुलिरहेको निर्माण पक्षको दावी छ। वरिष्ठ सङ्गीतकार तथा गायक शम्भुजित बास्कोटाको कथा रहेको चलचित्र चौका दाउलाई पुनेन्द्र झाले निर्देशन गर्नुभएको हो। कमेडी ड्रामामा आधारित चलचित्रबाट दर्शकले भरपूर मनोरञ्जन लिनेमा उहाँ विश्वस्त हुनुहुन्छ। आफ्ना अघिल्ला चलचित्र भन्दा यस चलचित्रबाट आफू निकै आशावादी भएको उहाँले बताउनुभयो। चौका दाउमा वर्षा राउत, रविन्द्र झा, विल्सन विक्रम राई, सन्तोष पन्त, तैयब शाह, अजस्र ढुङ्गाना, रोशनी सापकोटा, सुनिता श्रेष्ठ ठाकुर, निर्मल शर्मा, सागर सिग्देल लगायत कलाकारहरूको अभिनय रहेको छ। सौर्यजित बास्कोटा र मनोज राज भण्डारीको निर्माण रहेको चलचित्रमा अभिमन्यु निरबीको स्क्रिनप्ले, रोशन श्रेष्ठको द्वन्द्व, बसन्त श्रेष्ठ र भीमवेदी गाइजको कोरियोग्राफी, मनोज राज भण्डारीको ब्याकग्राउन्ड स्कोर, श्रीकृष्ण श्रेष्ठको भिएफएक्स रहेको छ। दीर्घ गुरुङले खिच्नु भएको चलचित्र चौका दाउलाई मित्र डी गुरुङले सम्पादन गर्नुभएको हो। सौर्य प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्र यही पौष 27 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ।
एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। चित्रपटमा अबको पालो ब्याक स्टोरीको।
Back story.
सर्वप्रथम त यहाँलाई एकदमै हार्दिक बधाई छ, फेरि पनि अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा।
धन्यवाद।
19औं साधारण सभाबाट फेरि पनि दोस्रो कार्यकाल सुरु गरिरहँदा कस्तो लागिरहेछ यहाँलाई?
मलाई एकदम रमाइलो, एकदम खुसी लागिरहेछ। सबैको साथ सहयोग पाएको छ, सम्पूर्ण मेरो भोटरको साथ पाएको छ, त्यही कारणले पनि मलाई खुसी लागेको छ।
निर्विरोध निर्वाचित हुनुभयो, बाहिर पनि समाचारहरू त्यस्तै आइरहेका छन्, कसरी सम्भव भयो यो?
यो चाहिँ सम्भव कसरी भयो भने यो सबै हाम्रो भोटरहरूको उहाँले मूल्याङ्कन राम्रोसँग मूल्याङ्कन गरेको कारणले मात्रै सम्भव भएको, नत्र यदि भोटरले चाहिँ मूल्याङ्कन नगरेको थियो, अर्को उठ्ने क्यान्डिडेटहरूले चाहिँ नि गरेको कुरा सुनेको थियो भने यो सम्भव थिएन र भोटरको कारणले मात्रै सम्भव हो। उहाँहरूलाई थाहा छ मैले गरेको काम र म कतिको फेयर छ छैन भन्ने कुरा, त्यही भएर नै सम्भव भएको।
पहिलाको कार्यकालमा तपाईँले गर्नुभएका कामहरू के के थिए?
पहिलोको कार्यकालमा भने हामीले सबै टेक्निसियनहरू अलिकता छरेर बसेका थियो, एउटै मालामा थिएन। एउटै मालामा लिएर उन्नको लागि धेरै टाइम लाग्यो। करिब करिब अहिले यो टाइमसम्म आइपुग्दाखेरि चाहिँ त्यो छरेर बसेको समस्त सदस्यहरूलाई चाहिँ एकैबद्धता बनाएर झन्डै झन्डै 90% जति आइसकेको छ। अब 100% हुन्छ यो अबका दोस्रो कार्यकालमा चाहिँ।
पहिलाको कार्यकालमा जुन शपथ खाएर प्रवेश गर्नुभएको थियो त्यो कामहरू सबै पुरा गर्नुभयो?
मैले सुरुमै के भनेको थिएँ भने शपथ खाँदाखेरि पनि म काम गर्न आएको हो, बोल्नको लागि आएको होइन। मेरो कामलाई इभ्यालुएसन गरिदिनुहोस्। मेरो जब कामको रिजल्टहरू आउँछ मैले गरेकोहरू त्यसको मूल्याङ्कन गरे पछाडि मात्रै त्यो रिजल्टमा तपाईँले विश्वास गरेर अनि त्यस पछाडि दोस्रो कार्यकालमा चाहिँ तपाईँहरूले दिने नदिने तपाईँहरूको कुराहरू मैले भनेको थिएँ। धेरै बोलेन मैले, कुनै पनि कन्टेन्ट वाइज कुनै पनि कुराहरू मैले अभिव्यक्त गरेको थिएन।
अहिले फेरि आउनु भएको छ, किन तपाईँलाई रहर लाग्यो फेरि पनि दोस्रो कार्यकाल खानको लागि?
रहर भन्दा नि यो आवश्यकता थियो, किनभने पहिला बनाएर राखेको एउटा जुन स्ट्रक्चर फुल स्ट्रक्चर आइसकेको थिएन, त्यो बनेको छ। त्यो स्ट्रक्चरलाई एउटा 100% दिनको लागि पनि जरुरी भएको कारणले सबैको चाहिँ अनुरोधले नै म आएको।
अरूको पनि कसैको इच्छा थियो कि अध्यक्ष हुनको लागि? तपाईँले अरू सदस्यहरूको मनोभाव पनि बुझ्नुभयो त?
अभियसली पनि तपाईँको चाहिँ अध्यक्ष बन्ने रहर धेरैको थियो, तर उहाँले रहर मात्रै गर्ने थियो, तर उहाँले चाहिँ आउटपुट जिरो र आफ्नो इच्छा मात्रै चाहिँ 100% अभिव्यक्त भएको कारणले पनि भोटरहरूले उहाँलाई सेलेक्ट नगरिकन मलाई सेलेक्ट गरेर निर्विरोध गरेको।
पहिलाको कार्यकालमा अध्यक्ष हुँदा पनि र अब अध्यक्ष भइरहँदाखेरि पनि आफूले सम्हालेको जिम्मेवारीलाई चाहिँ 100% निभाउनुहुन्छ भन्ने विश्वस्त हुनुहुन्छ तपाईँ?
100% नै छु म, 100% नै छु।
प्राविधिक सङ्घबाट पब्लिक कतिको सन्तुष्ट छ, इभ्यालुएसन गर्नुभएको छ?
पब्लिक त एकदमै 100% सेटिस्फाई छ। खालि सेटिस्फाई नहुने भने हामीसँग रिलेटेड विन्सहरूको केही साथीहरूले अब जो कोही पनि एप्रिसिएट गर्न चाहँदैन राम्रो काम गर्ने मान्छेहरूलाई, त्यो क्रममा चाहिँ केही मान्छे असन्तुष्टि हुनसक्छ। त्यो त 100% नै त मैले पनि दिन सक्दिनँ, कोसिस गर्ने हो मैले होइन, 100% दिने कोसिस नै रहन्छन् पछिसम्म पनि।
नेफ्टाले गर्ने अवार्ड कतिको फेयर लाग्छ तपाईँले आफै मूल्याङ्कन गर्दा?
म आएपछि जबसम्म म आएपछि नै ग्लोबली अवार्ड जान थालेको, अन्तर्राष्ट्रिय भूमिमा 2013बाट अवार्ड सुरु गरेँ। 2013मा हामीले मलेसियामा गरेँ, 2014मा हङकङ गरेँ, 2015मा कतारमा गरेँ, 2016मा दुबईमा गरेँ। यो म उपाध्यक्ष भएर अवार्ड ग्लोबली गइरहेको टाइममा पनि म कोअर्डिनेटर थियो, कतारको मात्रै म कोअर्डिनेटर थिएन, अवार्ड कोअर्डिनेटर। त्यही कारणले म आएपछि इन्भल्भ भएपछि चाहिँ मलाई जहाँसम्म लाग्छ फेरै देख्छु, मेरो नाङ्गो आँखाले जहाँसम्म देख्छु त्यहाँसम्म चाहिँ दायाँ बायाँ भएको देख्दिनँ, म चाहिँ बेस्ट दिन्छु। त्यही हो।
फेरि पनि अध्यक्ष हुनुभएको छ, अब योजनाहरू होला नि, अब यो रूपले चाहिँ संस्थालाई अगाडि बढाउँछु भन्ने के छन् तपाईँका योजना?
अब संस्थालाई अगाडि बढाउनलाई पहिलो कुरा त हामीलाई इमिडिएटली आवश्यकता पर्ने कुराहरू भनेको चाहिँ प्राविधिकहरूलाई सुरक्षित गरेर एउटा काम गराएर अगाडि बढाउने र उहाँहरूले चाहिँ नि निर्धारण गरेको रेटहरूलाई सुटिङ आफ्नो काम समाप्त भएपछि उहाँहरूले आफूले पाउनुपर्ने पारिश्रमिकहरू फुल पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको माग हो। त्यसलाई अलिकता एजेन्डा बनाएको छ। दोस्रो कुरा उहाँहरूको चाहिँ नि क्षमता अभिवृद्धि गर्नका निम्ति एउटा वर्कसप गर्ने एउटा योजना छ। त्यो चाहिँ पोहोर पनि हामीले तयारी गरेको थियौँ, के हाम्रो चाहिँ नि प्राविधिक समस्याको कारणले हामीले त्यसलाई पूर्ण गर्न सकेन। दोस्रो त्यो। तेस्रो कुरा भनेको प्राविधिकहरूलाई एउटा सुरक्षित राख्नका लागि नेपाल गभर्मेन्टले र उनीहरूको क्षमता अभिवृद्धि गर्नका लागि नेपाल गभर्मेन्टबाट चाहिँ एउटा चाहिँ नि हामीलाई राष्ट्रिय चलचित्र प्राविधिक सङ्घलाई चाहिँ एउटा वार्षिक बजेट छुट्याउनुपर्छ, बजेटमा राख्नुपर्छ। प्राविधिक सङ्घलाई पनि एउटा चाहिँ नि अगाडि बढाउनलाई राष्ट्रिय चलचित्र प्राविधिक सङ्घ हामी छ भनेर उहाँहरूलाई चाहिँ अवगत हुनु पर्यो भनेर हामी सम्बन्धित निकाय नेपाल सरकारका मातहतका रहेका चलचित्र विकास बोर्डलाई हामी अवगत गराउन चाहन्छौँ र विगतमा पनि हामीले यो कुरा अहिले वर्तमान अध्यक्षज्यूलाई पनि राखेको छ, छलफल पनि भएको छ। अब यसपालि चाहिँ मलाई जहाँसम्म लाग्छ हामी पहल गर्छौँ। पोहोर चाहिँ तपाईँको जतिखेर यो बजेटको कुरा उठ्यो, यो बजेटलाई चाहिँ नि राख्नुपर्छ। नेपाल सरकारले चाहिँ नि चलचित्र प्राविधिकहरूको संस्थालाई चाहिँ वार्षिक बजेट प्रदान गर्नुपर्ने कुरामा त्यतिखेर बजेट भाषणको कारण ढिलो भएको कारणले हामीले त्यसलाई पठाउन सकेन। यसपालि चाहिँ हामीले पहल गर्छौँ।
प्राविधिक सङ्घलाई जसरी एकदम उचाइमा पुर्याउने भनेर तपाईँहरू काम गरिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँहरूको सरकारसँग के गुनासो छ?
सरकारप्रति हाम्रो चाहिँ एउटा प्राविधिकहरूको एउटा चाहिँ नि पेन्सनको रूपमा कुन माध्यमबाट जाँदाखेरि एउटा पेन्सन आर्जन गर्न सकिन्छ, त्यो खालको एउटा ड्राफ्ट बनाउनु जरुरी छ। र यदि ड्राफ्ट बनाएपछि त्यो कुरा चाहिँ उहाँहरूले पारित गरेर इम्प्लिमेन्ट गरिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ हाम्रो आशा छ।
दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागेको छ। अर्को हप्ता हामी पुनः यसै समयमा नेपाली चलचित्र सम्बन्धित विभिन्न जानकारी तथा मनोरञ्जनात्मक सामग्रीहरू लिएर चित्रपट मार्फत पुनः यहाँहरूमाझ आउने नै छौँ। आजको लागि हाम्रो चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र।
A complete bundle of art, information and entertainment. NKTV.